एभ्रिबडी, सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चो छु। सो अहिले भर्खरै स्कुलबाट आएर चाहिँ कपडा फेरेर पसिना पसिना भएको थियो, ठ्याक्क चाहिँ अब फेरि पसिना सुक्न दिउँ भनेर चाहिँ कपडामा लाग्यो। सो अहिले चाहिँ ठ्याक्कै अब कति बजी, 5:30 भयो, 4 भइसक्यो होला, 4:30, अब झन्डै झन्डै 5 बज्दैछ। म चाहिँ भर्खरै आएको अनि त्यही हो, आज अघि नै बिहान चाहिँ भिडियो स्टार्ट गरेको छैन थिएँ, त्यही भएर चाहिँ अहिले गरौँ भनेर चाहिँ अब मैले चाहिँ डेली चाहिँ बनाउँछु, तर भिडियो चाहिँ मैले 2 दिनको एउटा चाहिँ अपलोड गर्ने गर्छु होइन। अनि त्यही हो, अहिले भर्खरै आइयो, अब पानी सानी खाइरहेको छु बसेर, गर्मी भएको बाहिर चाहिँ एकछिन सिमसिम सिमसिम पानी परिरहेको थियो एकछिन, अनि एकछिन फेरि अहिले फेरि भिडियो भयो। अनि मैले चाहिँ हिजो र अस्तिको भ्लग पनि एडिट गर्नुपर्ने छ, त्यही भएर चाहिँ एडिट गर्ने भनेर चाहिँ मैले सोचिरहेको थिएँ होइन। अनि चट्ट लगाएर यसमा गर्नु पऱ्यो भन्ने सोच आयो मेरो। र अब चाहिँ अलिकति ब्राइटनेस बढाएर मेन भनेको मैले गर्ने भनेको क्यापकटबाट हो, क्यापकटबाट गर्नुपर्दा चाहिँ चट्ट एकछिन रोकेरै गरौँ न, एकछिन देखाउँ न तपाईँहरूलाई पनि कसरी भिडियो एडिट गर्छु भनेर मैले। यो चाहिँ अस्ति त्यही माथि एक गते चाहिँ पिकनिक खान लग्दाखेरि चाहिँ लगेको पेप्सीको बोतल, फ्यान्टा कोक लगाएँ भनेको कोक रहेछ र नि त, तर कोक खासै मन नपर्ने भएर फ्यान्टा भएर चाहिँ फ्यान्टा पनि मैले लगेको।
So what's up?
ल यहाँदेखि चाहिँ मेरो भ्लग सुरु भएको छ होइन। सब भिडियोहरूले चाहिँ चट्ट लगाएर मिलाउनु पर्ने हुन्छ। किन कोही उल्टे कोही सुल्टे देखाइरहेछ, मैले बुझ्न नसकेको कुरा है। यो चाहिँ होइन, चट्ट अब भिडियोहरू चाहिँ सबै त भइसक्यो। अनि फर्स्टमा चाहिँ मैले जहिले पनि इन्ट्रो हाल्ने गर्छु। इन्ट्रो चाहिँ मेरो तल लास्टमा होला सायद, यहीँ कहाँनिर थियो 10 सेकेन्डको, यही हो इन्ट्रो चाहिँ मेरो खासमा। अनि मैले चाहिँ यहाँनिर चाहिँ एउटा बिप हाल्ने काम चाहिँ गर्थेँ होइन। यतातिर भिडियो सब ठिक छ, मैले त्यस्तो काटछाट गर्नुपर्ने मैले केही देखिरहेन, किनभने एक्लै बोलेको हो, एक्लै बोलेको चाहिँ खासै काटछाट गर्नुपर्ने, आफू म सम्झेरै बोलिरहेको हुन्छु, त्यही भएर चाहिँ ल अब हेटीमाको चाहिँ अलिकति फेरि मिलाउनु पर्ने हुन्छ, किनभने यो किन हो यस्तो भएको मैले बुझ्न सकिरहेको छैन। यसको कहिले चाहिँ कोही सिधा हुन्छ कोही बाङ्गे हुन्छ, यो मैले किन हो यसको मैले कुरै बुझ्न सकिरहेको छैन अझैसम्म। अनि यसको चाहिँ मैले त्यो पनि गराउँछु है अलिकति, यसको यहाँ क्रोप भनेर चाहिँ देखाउँछ, यहाँ युट्युबको लागि चाहिँ 16.19 यो साइज चुज गर्छु। अनि त्यसपछि बल्ल मैले चाहिँ यिनीहरू चाहिँ गराउँछु। यसको चाहिँ हुँदैन, यो बाङ्गे भइसकेको थियो अलरेडी बाङ्गे नै हुन्छ। अनि यसको चाहिँ मैले यस्तो गर्दैन, के हो भन्नु पर्दाखेरि चाहिँ अलिकति कुरा मैले बुझेन है। एकछिन चट्ट लगाएर मोबाइल चाहिँ यसमा अड्डिन होला यार, एकछिन ल म सबै देखाउँछु, एकछिन पानी खानु पऱ्यो। अनि मैले चाहिँ अलिअलि हेटीकाटीमा अलिकति राम्रो देखेँ, फोटो अलिकति च्याक्क मिलेको त्यो थम्बनेलको लागि युज गर्नको लागि चाहिँ चट्ट साह्रै साह्रै गराइदिएर ल अलिकति कमेडी टाइपको यो भएन, फेरि स्क्रिनसट गराइदिएर यसलाई चाहिँ अलिकति क्रप पनि गर्छु मैले होइन। यसलाई चाहिँ गुड गराइदिएर त्यसपछि फेरि म अरू छान्दै छान्दै हेर्छु।
ल सो वाट्सअप एभ्रिवान, सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु, आरामै छु। हिजो
ल यो पनि ठिक लाग्यो भएर चाहिँ मैले अलिकति यसलाई पनि क्रप गरिदिन्छु। फेरि काँदा यसको चाहिँ अलिकति तलैबाट गर्नुपर्छ किनभने सबैलाई चाहिँ मैले यसै गरेर भिडियो हेर्दै हेर्दै मिलाउँदै चाहिँ गर्ने काम गर्छु। गाइज लोग अभी बोले तो अपन ने एडिट सिडिट करके एड सॉन्ग कुछ एड करके और कट शट करके सब कुछ करके अपन लोगों ने एक्सपोर्टिङ इन 1018 पर एक्सपोर्ट हो रहा है, डाउनलोड हो रहा है। अभी कैपकट से और अभी गैलरी पर निकलेगा तो अपन यूट्यूब पर अपलोड करेगा। ओके, सो त्यही हो। अहिले चाहिँ अब सबै भइसक्यो, अब निस्किन अब के भन्छ भने एक्सपोर्ट भइरहेछ, एक्सपोर्टिङ अब कति 9.6% 7% अब भइरहेछ होइन। अब यो भइसकेपछि चाहिँ मैले थम्बनेल चाहिँ अब च्याट जिपिटीलाई बनाउनु पठाउँछु। च्याट जिपिटीबाट पहिला फुल हुन्छ, त्यो स्टोरेज फुल हुन्छ अनि एक दिनको लागि त्यही राख्दैन। त्यही भएर चाहिँ मैले जेमिनाई ब्याकअपको लागि चाहिँ जेमिनाई च्याट जिपिटीहरू चाहिँ राखेको छु। मैले त्योभन्दा पहिले चाहिँ थम्बनेल मेकर भन्ने एप हुन्थ्यो, त्यो एपबाट चाहिँ थम्बनेलहरू चाहिँ ट्याक्क ट्याक्क टेम्प्लेटहरू चुज गरेर टेम्प्लेटहरूमा आफ्नो फोटो राखेर चाहिँ च्याट्ट गरेर मैले त्यसरी एडिट गर्थेँ। अहिले चाहिँ मैले त्यस्तो गर्न छोडिसकेँ। मैले अहिले चाहिँ अलिअलि बुझेँ के अरे च्याट जिपिटीबाट नै हुने रहेछ भन्ने बुझिसकेपछि मैले चाहिँ अहिले च्याट जिपिटीलाई मात्र इन्स्ट्रक्सन दिन्छु, म यस्तो यस्तो गराइदिएँ, यस्तो यस्तो टाइपको गराइदियो है भनेर भन्छु, उसले आफै गरिदिन्छ। अनि टाइटल पनि उसले आफै गरिदिन्छ। अनि के भन्छ डिस्क्रिप्सनहरू ह्यासट्यागहरू पनि मैले उसले नै बनाएर पठाउँछु, अनि त्यसपछि बल्ल बनाइदिन्छ। भिडियो एडिट गऱ्यो भने चाहिँ हुन्न रहेछ, भिडियो एडिट गर्नलाई चाहिँ पेड नै गर्नुपर्ने रहेछ आफूले। सो त्यही भएर चाहिँ अलिकति बनेन है। अनि अहिले चाहिँ ठ्याक्क अब 18.57% भइसक्यो। अब यो हुँदै गर्छ बिस्तारै। अनि त्यही हो, नाङ्गे नाङ्गे किन भिडियो बनाइरहेको छु भन्दाखेरि बोडी त छैन, बोडी देखाउनलाई अब चट्ट बाहिर अहिले चाहिँ यहाँ पानी परिरहेछ, यस्तो छ यहाँ। अब पानी पर्न लागिसक्यो, सोरे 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 गरेर पानी आउनु लागिसक्यो। यहाँ गर्मी भएको ठ्याक्क अब चाहिँ अलिकति एकछिन बसेर आउने बित्तिकै कपडा सपडा फेरेर पानी पनि नखाएर यहाँ म ठ्याक्क एडिट गर्न बसेको। ठ्याक्क अब एडिट अब एक्सपोर्ट भइरहेछ। एक्सपोर्ट भइसकेपछि चाहिँ मैले चाहिँ युट्युब यसलाई अपलोड गरेर चाहिँ अहिलेको अहिले चाहिँ अपलोड गर्छु। अनि त्यसपछि थम्बनेलहरू बनाउनु पठाउँछु, टाइटलहरू बनाउनु पठाउँछु। त्यसपछि बल्ल गएर चाहिँ तिनीहरू फेरि एड गरेर बल्ल चाहिँ यसलाई सेड्युलमा राख्छु, टाइममा राख्छु। अनि भोलि बिहानको लागि अपलोड गर्नुपर्छ भने भोलि बिहानको टाइम राख्छु, पर्सि चाहिँ अपलोड गर्नुपर्छ पर्सिको, नभए अहिले एकछिनपछि 1-2 बजी अहिले के अरे 8:30 बजीतिर बेलुकीतिर अपलोड गर्ने छ भने त्यति बेला राख्छु। मैले चाहिँ अहिले चाहिँ बिहानको 6:30 बजे अथवा 6:50तिर चाहिँ अपलोड गर्ने गरिरहेको छु सेड्युल बनाएर। त्यही अहिले पानी तिर्खा चाहिँ ओभर लाग्छ, पानी पनि फेरि खासै त्यस्तो राम्रो चाहिँ छैन, फेरि अब फेरि भर्नु पर्ने छ। हिजो भरे पानी हो, हिजो भरे पानी अब अहिले सकिन लागिसक्यो। अब हिजो बेलुकीतिर भरे पनि अहिले पनि फेरि अब पानीले फालेर अलिकति अलि तल फोहोर फोहोर छ। अब के गर्नु, गाउँको पानी जस्तै हो, पानीले चाहिँ फालेर चाहिँ त्यसपछि फेरि अर्को पानी भर्नुपर्छ। अनि अहिले चाहिँ 32%, 33% चाहिँ हाम्रो एक्सपोर्टिङ भइरहेछ है। भिडियो एडिट गर्नु पनि कहाँ सजिलो छ र? मैले त झन् झ्यापझुप त्यसो केही नमिलाएर न मैले हाइलाइट राख्छु न के गर्छु, इन्ट्रो राख्छु, त्यसपछि टुट गरेर बिप राख्छु, त्यसपछि आफ्नो भिडियो जुन छ स्वाट के स्वाट स्वाट के स्वाट हालिदिन्छु। अनि भल्युमलाई 100 गराइदिन्छु, त्यसपछि तल एड गरेर अलिकति सङ हालिदिन्छु, बास त्यति। त्यसपछि एक्सपोर्ट गर्छु। एक्सपोर्ट गरिसकेपछि मेरो काम भनेको त्यति हो। अनि युट्युब पहिले थम्बनेल बनाउनलाई चाहिँ लास्टै ल्याङ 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 हुन्थ्यो। त्यसपछि चाहिँ मैले थम्बनेल मेकर भन्ने चाहिँ अलिकति थाहा पाएँ, त्यसबाट चाहिँ मैले गराएँ। त्यसपछि त्यसमा चाहिँ टेम्प्लेट चुज गरेँ, त्यसमा चाहिँ आफ्नो त्यो आफूले राखेको फोटोहरू चाहिँ राख्दै थम्बनेल बनाउँदै गरेँ। र त अहिले त झन् एकदम सजिलो भएको छ, एकदमै च्याट जिपिटी छ, च्याट जिपिटीले चाहिँ एकदम सजिलो मजाले गरिदिन्छ। हल्का टाइम लाग्छ लाग्न त, तर उसले हामीले चाहिँ केही भन्नु गर्नु परेन, हामीले मात्र इन्स्ट्रक्सन दिनुपर्छ। त्यसपछि आफै नै च्याट जिपिटीले मजाले उसको यही तारले गरिदिन्छ। अनि आफूले नमिलेको चित्त नबुझेको कुराहरू यो हटाइदियो, यो थपिदियो भनेर फेरि भनेपछि फेरि मजाले थपिदिन्छ फेरि उसले। त्यस्तो त होइन, अझै पेड भयो भने पनि एकदमै राम्रो हो। अब सिक्स प्याक त छैन हजुर होइन, भुँडी पनि त्यस्तो राम्रो मजाले लागेको छैन, सिक्स प्याक पनि छैन, भुँडी पनि लागेको छैन। पानी चाहिँ बाहिर आमामा कालो कालो आइसक्यो होइन। आमा चाहिँ आमा अहिले बोलाएका छन्, कति बेला आमा आउनु चाहिँ त्यही भर्खर त मैले भर्खर लागेको ठ्याक्कै अब भइसक्यो, 47% भइसक्यो। यो अपलोड भइसकेको छ है। यसलाई चाहिँ अपलोड गरेर ठाउँसम्म बनाएर चाहिँ मैले चाहिँ बल्लको तल घर गएर चाहिँ खाना खानु पर्ला भनेर थिएँ। ल अब चाहिँ हाम्रो ठ्याक्कै देख्न सक्नुहुन्छ 98.8% अनि त्यो हुँदैछ 99.1, अब 100 पुग्छ होइन। ल 100% पुगिसकेको छ। अब यसलाई चाहिँ एक्सपोर्ट गरेर डन भन्छु, त्यसपछि चाहिँ निकालेर त्यसपछि युट्युबमा हाल्छु म एकछिन। भइरहेको छ चाहिँ है, ल डन देखाइसक्यो। अब हामी ब्याक जान्छौँ होइन, अनि म चाहिँ सिधै जान्छु अब युट्युबमा। अनि म सिधै गएँ अब प्लस आइकनमा है। ए मोबाइल अलिकति ह्याङ गरिरहेछ, यसको मैले बुझ्न सकिनँ। प्लस आइकनमा जान्छु, त्यसपछि भिडियो भनेर लेखाएको छ, 17 मिनट भनेर 17 मिनट 33 सेकेन्ड भनेर लेखाएको छ।
सो वाट्सअप एभ्रिवान, सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु, आरामै छु।
सो यसरी बनेको छ मेरो भिडियो चाहिँ।
हिजो थामाले घुम्न गएको, अहिले चाहिँ घाम लागिरहेको छ होइन। हिजो चाहिँ मैले थामालेको।
र नेक्स्टमा दाबेँ मैले है। मैले अहिले थम्बनेल सम्नेल केही नबनाएको भएर चाहिँ अब बनाउनु पर्ने हुन्छ र नेटले काम नगर्ने भएर चाहिँ म यहाँ ढोकामा आएर बसिरहेको छु है। नत्र म उतै सेट गरेर बस्थेँ होला। अनि ट्याक्क यो भयो। अनि यहाँ भिजिबल भन्ने छ, यसलाई चाहिँ पब्लिकमा गराइदिएर एकछिन म प्राइभेटमा राख्छु। अनि त्यसपछि चाहिँ अपलोड गरिदिन्छु। अपलोड गरेँ के मेरो यो गरेपछि के हुन्छ भन्दाखेरि मैले थम्बनेल बनाउँदासम्म चाहिँ यसको हाफ झन्डै झन्डै हाफ पर्सेन्ट अपलोड भइसकेको हुन्छ कि। यो हिजो हालेको अघि बिहान हालेको 1 आवर अगाडि हालेको भ्लग चाहिँ अब अहिले चाहिँ यति पुगेको छ है। यस्तो छ अब अहिले हिजोको भ्लग। सुनौँ है, सुनौँ कस्तो छ एकछिन।
सो वाट्सअप एभ्रिवान, सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु। सो अहिले चाहिँ हामीहरू भर्खर 1 गते होइन, चोचोके फालेर अब कति बज्यो? 10, 10:30, ए 11, 12 बज्न आइसकेको छ। अहिले चाहिँ अब यसो बाहिरतिर डुल्न जाऊँ भनेर, आज 1 गते भनेर त्यो चाहिँ डुल्न जाऊँ भनेर निस्केका छौँ हामी दुईजना। अहिले यताबाट अब अरू कोही भएपछि हुन्छ होला। त्यहाँनिर हाम्रो त्यहाँ माथि मैले डाँडा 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 खुब डाँडा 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 गरेर गएको थिएँ, तै जाने भने।
नेटले काम गरेन है एकछिन है। म चाहिँ अलिकति भए नि हिटमा राखिदिन्छु नि त, अलिकति राम्रोसँग काम गर्छ कि। वाइफाई अलिकति तल घरमा भएकोहरू चाहिँ अलिक राम्रोसँग काम गर्ने, त्यो मेन प्रब्लम चाहिँ यसको। यो भिडियो चाहिँ यसको भिडियोको चाहिँ लेन्थ चाहिँ कति छ भने 55 मिनट 37 सेकेन्ड छ है। प्लिज यो भिडियोलाई चेक it out. अनि यो भिडियो चाहिँ अपलोड भइरहेछ। मेरो सब्सक्राइबर 94 पुगेको थियो, अहिले फेरि घटेर 92 भइसकेको छ। के भयो मैले बुझ्न सकिनँ। अब चाहिँ म कहाँ जान्छु भनेपछि च्याट जिपिटीमा जान्छु। अनि त्यसपछि च्याट जिपिटीमा गइसकेपछि चाहिँ है चट्ट म अब यहाँ प्लस आइकन छ, अनि यहाँ फोटो भन्ने छ। अनि फोटो भन्ने आइकनमा गइसकेपछि चाहिँ यहाँ एउटा फोटो छ, दुईवटा, तिनवटा, यो तिनवटा फोटो चाहिँ मैले एड गरिदिएँ है त। एकछिन यहाँ घुम्छ, यो अपलोडिङ भइसक्छ, त्यसपछि बल्ल लगाएर चाहिँ गर्छ। ल अब भइसक्यो। अनि अब चाहिँ म के गर्छु भन्दाखेरि ट्याक्कको हेडमा यो भोइस छ नि, भोइसले दाब्छु, लेखेर गराउँदा पनि हुन्छ, यस्तो यस्तो गरेँ भनेर चाहिँ। ल म चाहिँ अब भोइस दाबेर चाहिँ मैले कसरी गर्छु है त, एकचोटि चेक गर्नु होला होइन।
हेलो च्याट जिपिटी, मैले चाहिँ यो तिमीलाई पठाएको तिनवटा फोटो छ, जसमा चाहिँ जो चाहिँ मैले युट्युबको थम्बनेलको लागि चाहिँ भ्लगको थम्बनेलको लागि चाहिँ मैले युज गर्न खोजेको फर्स्ट, सेकेन्ड अनि थर्ड तिनवटा फोटो छ। तिनवटा फोटोको चाहिँ ब्याकग्राउन्ड हटाइदिएर अनि फर्स्ट फोटोलाई चाहिँ राखेर अनि त्यसपछि सेकेन्ड फर्स्ट फोटोलाई ठुलोमा राखेर सेकेन्ड र थर्डलाई चाहिँ गोलो टाइपको गरेर त्यसमा चाहिँ राख। अनि त्यसपछि फर्स्ट फोटोको अनि त्यसपछि माथि मेन टाइटल चाहिँ के राख भनेर राख भने भ्युज नै गएन भनेर राख। अनि त्यसपछि स्याड इमोजी राख। अनि यतापट्टिको सेकेन्ड फोटोको गोलोको उपरि कमेन्ट जस्तै गराइदिएर के लेख्नु पऱ्यो भन्दाखेरि चाहिँ माथि चाहिँ हिजो डाँडा घुम्दा धेरै दुःख पाइयो भनेर लेख। अनि त्यसपछि थर्डकोमा चाहिँ कमेन्ट टाइपको गराइदिएर चाहिँ अलिकति फरक कलरमा गराइदिएर चाहिँ त्यसमा चाहिँ माथि आकाशमा के उडिरहेको छ भनेर चाहिँ गराइदियो। एकदमै राम्रो तरिकाले टाइटल या थम्बनेल एकदमै युनिक तरिकाले 16.19को साइजमा गराइदियो है त। ल मैले अब भनिसकेँ, एकछिन यहाँ ट्रान्सक्रिप्ट भन्छ अनि त्यसपछि ल अपलोड भइसक्यो। अब चाहिँ क्रिएट हुन्छ। अब ल क्रिएटिङ इमेज भनिसक्यो। अब एकछिनमा चाहिँ अब हुन्छ फेरि। ल अब एकछिनमा चाहिँ भयो गर्दा धेरै टाइम त नलाग्ला, झन्डै लाग्छ 10, अलि राम्रोसँग वाइफाई टिपे नटिपे भएर चाहिँ अलिकति लाग्न सक्छ 10 मिनट जति, 10 नै 4-5 मिनट जति लाग्न सक्छ। अब चाहिँ हामी ब्याक गयौँ भने पनि केही फरक पर्दैन, रेडी भइसकेपछि चाहिँ नोटिफिकेसन पठाउँछ अटोमेटिक, तपाईँको यति यति भइसक्यो भनेर पठाउँछ है। मैले तपाईँहरूलाई चाहिँ अर्को के पनि देखाउन चाहेँ भन्दाखेरि चाहिँ यो मेरो युट्युब स्टुडियो हो, युट्युबको युट्युब नेटले काम गरेन कि किन यस्तो। ल यो इमेज is ready भनेर भनिसक्यो। रिभ्यू टु भ्यू चाहिँ 3.7K अनि वाच टाइम 11 11 our अनि त्यसपछि 2 भ्युज 2 लाइक अनि त्यसपछि impression click through rate 0% down छ, भ्युज चाहिँ 2 गएको छ अनि ऱ्याङ्किङ बाई भ्युज भनेको छ 10मा 6 छ अनि त्यसपछि एभरेज भ्यू 58%, 58 सेकेन्ड। त्यही हो। अहिले यो सर्ट भिडियो पनि हालेको थिएँ मैले अगाडि 2 दिन अगाडि चाहिँ 233 भ्युज गएको छ। र यसको चाहिँ म चाहिँ अब अनमा जानुपर्दा चाहिँ अन भन्ने हुन्छ, यहाँ अनमा जाँदाखेरि चाहिँ 292 16 पब्लिक क्वालिफाइड वाच our छ अनि 3 पोइन्ट सर्ट भ्यू छ, यस्तो छ है। अब एनालाइसिङमा जाउँला, यस्तो छ अब एनालाइसमा है, 17 प्लस सब्सक्राइबर नै अब यस्तो छ है। अब यसलाई ब्याक गरिदिनु पऱ्यो। अब ब्याक गरेर अनि हामी रिभ्यूमा अघिकोमा गएको थियौँ, यो भएन, यो कुल ट्राई यो भएन। मैले युट्युब भिडियोको लागि भनेको, युट्युब भिडियोको थम्बनेलको लागि भनेको, लङ भिडियोको लागि चाहिँ अलिक भर्टिकल, यो भर्टिकल भएन। 16.9को शैलीमा बनाउन खोजेको मैले 16.19 भएछ। 16 बाई 9 9को के युट्युबको लागि चाहिँ एकदमै।
ल अहिले चाहिँ यो चाहिँ रेडी गरिसकेको छ। यसलाई चाहिँ अब डाउनलोड गरेर आएको छु म। डाउनलोड गरेर चाहिँ अब त्यसमा हाल्छु म। ल मैले चाहिँ अब सबै एड गरिसकेँ, थम्बनेल डिस्क्रिप्सन सबै एड गरेर पनि सेभ भनेर राखिदिइसकेँ। अब चाहिँ यहाँ अपकमिङ भनेर देखाउँछ। यो चाहिँ भोलिको मैले 6 बजेर चाहिँ 50 मिनटमाको चाहिँ भिडियो चाहिँ राखेको छु होइन। त्यही हो, अब चाहिँ यस्तै छ अब भिडियो होइन। सो मेरो चाहिँ अब एडिट सब भइसक्यो। अहिले चाहिँ अब यस्तो बनाएर राखिरहेको छु मैले, चट्ट लगाएर अब यस्तो छ अहिले। ल त्यही हो। अब कुनैमा 2 भ्युज अघि भर्खर लागेकोमा, कुनैमा 15, कुनैमा 11, कुनैमा 8, 7, 21, 12, 19, 22, 11,
2 हप्ता अगाडि हालेको 5, फेरि 3 हप्ता अगाडि हालेको 12, 3 हप्ता अगाडि हालेको 15, 3 हप्ता अगाडि हालेको 8, 1 महिना अगाडि हालेको 8 भ्युज, 1 महिना अगाडि हालेको 12, 1 महिना अगाडि हालेको 11, 2 महिना अगाडि हालेको 22, दसैँ भिडियो 10 महिना अगाडि हालेको 30 भ्युज छ, 37, 24 भ्युज चाहिँ यस्तै छ अब भनौँ न। अब अरू के भन्नु, त्यस्तै छ। अब बाहिर पानी परिरहेको छ सिमसिम सिमसिम सिम चट्टार है। त्यही पऱ्यो। आम्मामा, कस्तो मजाले सिस्न चिप्या त्यति माथि ओ जाँदा दुईचोटि चिलिसक्यो सिस्ने हो कि पानी परिरहेछ अहिले चट्ट यहाँ सिम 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 पानी गङ्गा। जति प्रगति गरे नि पाला पर्ने थियो गाइस। ल पानी सिम सिम त आइरहेको छ है, नबस्नु सक्यो भने के पर्ने थियो गाइस। र चट्ट यहाँबाट यस्तो देखिन्छ यो है त।